हाम्रो यहाँ त के छ, नेपाल सरकारलाई सामान सप्लाई गर्दाखेरि पनि पैसा पाउने हो कि होइन भन्ने परिस्थिति सृजना भएको छ। विश्वमा यो बदलिलो जुन स्थिति आइरहेछ, यो मिडल इस्टको कन्फ्लिक्ट, युक्रेनको कन्फ्लिक्टले गरेर यो नेपालमा आयात हुने सामग्रीहरूको लजिस्टिक कस्ट र कच्चा पदार्थको मूल्य अत्याधिक बढ्न गएको छ। हाम्रा औद्योगिक संरचनाहरू नेपाल सरकारले केही पनि बनाइदिएका छैनन् भन्नै पर्छ। भएका औद्योगिक संरचनाहरू विस्तार हुन सकेका छैन र हामी जस्ता उद्योगीले खोज्यौँ भनेदेखि त्यो कुनै पनि इन्डस्ट्रियल स्टेटमा म उद्योग चलाउँछु भनेर इन्डस्ट्रीको लागि संरचना बनाउनको लागि जग्गा प्राप्त हुन सक्ने स्थिति छैन। विदेशीको लगानी र टेक्नोलोजी भित्राउन जति आवश्यक छ त्यति नै महत्त्वपूर्ण भनेको यहाँ भइआएका हामी जस्ता रैथाने इन्टरप्रेनरहरूलाई, रैथाने इन्भेस्टरहरूको यहाँ भएको लगानीलाई बचाइदिनु पर्यो। हाम्रा जस्ता नेपालीहरूको लगानी नै सुरक्षित हुन सकेन भनेदेखि यो विदेशीलाई आमन्त्रण गरेर हाम्रो देश बनाउँछु भनेर कल्पना गर्न चाहिँ भएन। निजी क्षेत्रले यो भार सधैँ वहन चाहिँ गर्न सक्दैन। निजी क्षेत्र बच्यो भने मात्र सरकारले पनि राजस्व पाउने हो र अरूले पनि रोजगारीका अवसर पाउने हो भन्ने कुरा चाहिँ नेपाल सरकारले बिर्सिन भएन। रोजगारी जहिले पनि नेपालमा चाहिँ निजी क्षेत्रले प्रदान गर्दै आइरहेको हो। रोजगारदाता मैत्री श्रम ऐन र कानुन, औद्योगिक कानुनहरू ल्याउनुपर्छ भनेर हामी भन्छौँ। निजी क्षेत्रले कहीँ पनि लगानी गर्छ भने त्यो नाफा कमाउने उद्देश्य नै हो सर्वप्रथम, त्यसपछि समाजलाई हेर्ने हो अनि सरकारलाई पनि हेर्ने हो, राजस्व राष्ट्रलाई पनि हेर्ने हो। हाम्रो देशमा रहेका युवा जनशक्ति जुन अहिले विदेश पलायन भइरहेको छ, जुनसुकै बहानामा भए पनि उहाँहरूलाई आफ्नै राष्ट्रमा रोक्ने प्रयास गरिनु पर्यो। हामी चाहिँ आफ्नो देशको श्रम शक्ति, हाम्रो देशको युवा शक्ति बाहिर गएर रिमिटेन्स पठाएछ भनेर खुसी हुन्छौँ भनेदेखि त्यो रिमिटेन्स यहाँ आएर साग किन्ने, प्लेनको हवाईजहाजको टिकट किन्ने र बच्चाको डेराको पैसा तिर्नलाई मात्र खर्च हुने परिस्थिति बन्न भएन। हाम्रो देशमा बसेर यो उद्योग व्यवसायलाई विस्तार गर्नलाई जुन हामी प्रयास गरिरहेका छौँ त्यो समय सापेक्ष छ कि छैन भनेर हामी आफैले आफैलाई पनि कहिलेकाहीँ चाहिँ प्रश्न गर्छौँ। उत्पादनलाई वृद्धि गर्न चाहन्छ भनेदेखि औद्योगिक संरचनाको सुरुवातको जुन खर्चहरू छ त्यसलाई न्यूनीकरण गर्नको लागि नेपाल सरकारले सहज रूपमा भूमिका निर्वाह गरिदिनुपर्छ। हामी निजी व्यवसायले सधैँ भनेको यो स्थायी सरकार चाहियो र ऐन कानुनहरूको पुनरावलोकन गर्नुपर्ने विषयहरू जति छन् त्यसलाई पुनरावलोकन गर्नु पर्यो, परिमार्जन गर्नु पर्यो र जति पनि यो ब्युरोक्रेटिक हर्डलहरू छ त्यसलाई चाहिँ अब इराडिकेटेड गर्दै अगाडि बढ्नुलाई जुन एउटा स्थायी सरकारले गर्ने क्षमता राख्थ्यो, अब नयाँ सरकार बन्दैछ, हामी आशावादी छौँ। विद्यमान परिस्थितिको कुरा गर्नुपर्दा सुरुवात हुन्छ रोजगारीको अवसरबाट र रोजगारी जहिले पनि नेपालमा चाहिँ निजी क्षेत्रले प्रदान गर्दै आइरहेको हो। अब नेपालको श्रम कानुन अन्य कानुनहरूको कारणले पनि रोजगारदातालाई सुरक्षित आवास गराउनको लागि हालसम्म प्रयास भइ नसकेको स्थितिमा अब चाहिँ रोजगारीमा बस्ने मान्छेलाई प्राथमिकता दिनको लागि, बचाउनको लागि रोजगारदातालाई पनि बचाउनु पर्छ। रोजगारदाता मैत्री श्रम ऐन र कानुन, औद्योगिक कानुनहरू ल्याउनुपर्छ भनेर हामी भन्छौँ। सबैभन्दा मुख्य कुरा निजी क्षेत्रले कहीँ पनि लगानी गर्छ भने त्यो नाफा कमाउने उद्देश्य नै हो सर्वप्रथम, त्यसपछि समाजलाई हेर्ने हो अनि सरकारलाई पनि हेर्ने हो, राजस्व राष्ट्रलाई पनि हेर्ने हो। हाम्रो देशमा निजी क्षेत्रलाई लगानी गर्नको लागि चाहिँ भनिन्छ र नाफा कमायो भनेर पनि ठुलो हल्ला गरिन्छ। त्यो कारणले नाफा कमाउने विषयवस्तु भनेको निजी क्षेत्रले लगानी गरिसकेपछि निजी क्षेत्रको नैसर्गिक अधिकार हो भन्ने कुरा चाहिँ सबैले बुझ्नुपर्छ। त्यो भइसकेपछि बल्ल निजी क्षेत्रले लगानीको लागि आफ्नो पहल सुरु गर्छ। र अर्को कुरा हाम्रो देशको आर्थिक ऐनमा पनि धेरै कुराहरू सुधार गर्नुपर्नेछ। निजी क्षेत्रले व्यवसाय गर्ने क्रममा उद्योग होला, वाणिज्य होला, आयात होला, कुनै पनि किसिमको कमी कमजोरी हुन गयो भने त्यसलाई भुलवश त्रुटिको रूपमा लिनुपर्ने ठाउँमा त्यसलाई अपराधीकरण गरिन्छ र तपाईहरू जस्ता मिडियाकर्मी साथीहरूलाई पनि हामी अनुरोध के गर्छौँ भन्दा निजी क्षेत्रलाई अपराधीकरण गर्ने विषयलाई टेवा दिन हुँदैन। निजी क्षेत्रले गर्ने गल्तीलाई पनि मानवीय गल्ती र त्रुटिको रूपमा लिनुपर्छ र कुनै कमी कमजोरी भएको रहेछ भने, आर्थिक कमी कमजोरी भएको छ, आर्थिक त्रुटि भएको छ भने त्यसलाई आर्थिक दण्ड सजायले नै निराकरण गरिनुपर्छ। यो होहल्ला गरेर समाजमा निजी क्षेत्रलाई अलग्ग राख्ने प्रयास चाहिँ गरिनु हुँदैन। अब यसमा दुईटा कुरा छ। एउटा कुरा नीतिगत व्यवस्थाहरूमा सुधार गर्नुपर्ने छ र अर्को कुरा हाम्रो देशमा रहेका युवा जनशक्ति जुन अहिले विदेश पलायन भइरहेको छ, जुनसुकै बहानामा भए पनि उहाँहरूलाई आफ्नै राष्ट्रमा रोक्ने प्रयास गरिनु पर्यो है। अनि जुन यो जनसङ्ख्या बाहिर गइरहेको छ, यसले गरेर यहाँका औद्योगिक संरचनाहरूलाई सञ्चालन गर्न र वाणिज्यलाई विस्तार गर्न पनि रुकावट पैदा भइरहेको छ। हामी के मान्छौँ भन्दा यो जनशक्तिहरू कुनै न कुनै रूपमा जुन बाहिर गइरहेको छ, यो हाम्रो देशको युवा जनशक्ति भनेको हाम्रो देशको आधारभूत उपभोक्ता पनि हो। जुन यो 25 देखि 35 वर्ष 40 वर्षको उमेर समूह भनेको हाम्रो देशको खर्च गर्ने र उपभोग्य वस्तुहरूको मुख्य उपभोक्ता पनि हो। यो कुरा पनि हामीले बिर्सिन भएन। हामी चाहिँ आफ्नो देशको श्रम शक्ति, हाम्रो देशको युवा शक्ति बाहिर गएर रिमिटेन्स पठाएछ भनेर खुसी हुन्छौँ भनेदेखि त्यो रिमिटेन्स यहाँ आएर साग किन्ने, प्लेनको हवाईजहाजको टिकट किन्ने र बच्चाको डेराको पैसा तिर्नलाई मात्र खर्च हुने परिस्थिति बन्न भएन। अब आज तपाईँले हाम्रो आफ्नो विषयमा पनि सोध्न खोज्नुभयो। हामीले पनि विषम परिस्थिति, हाम्रो स्थापना कालदेखि नै विषम परिस्थिति भोग्दै आयौँ र प्रतिकूल परिस्थितिको बावजुद पनि हामीले समय समयमा चुनौतीपूर्ण अवस्थाहरूलाई पार गर्दै आफ्नो व्यापारलाई विस्तार गर्ने प्रयासमा चाहिँ हामी लागिरहेका छौँ। हालै पनि हामीले फेरि नयाँ उत्पादनहरूको लागि नयाँ संरचना बनाउने र नयाँ मसिनरीहरूको जडान प्रक्रियाहरू सुरु गरिसकेका छौँ। तर हामीलाई कहिलेकाहीँ चाहिँ अलिकति अप्ठ्यारो लाग्छ के त भन्दा हाम्रो देशमा बसेर यो उद्योग व्यवसायलाई विस्तार गर्नलाई जुन हामी प्रयास गरिरहेका छौँ त्यो समय सापेक्ष छ कि छैन भनेर हामी आफैले आफैलाई पनि कहिलेकाहीँ चाहिँ प्रश्न गर्छौँ। नेपाल सरकारले नीतिगत रूपमै नेपालमा उपभोग हुने हरेक वस्तुहरू नेपालमै उत्पादन गर्नको लागि प्राथमिकता दिइनुपर्छ। नेपालमा उत्पादन हुन सक्ने वस्तुहरूलाई आयातमा कन्ट्रोल गरिनु पनि पर्छ र नेपालमा उपभोग हुने कच्चा पदार्थ जुन छ आयात हुन्छ त्यसमा भन्सारको सुविधा पनि दिनुपर्छ। र अर्को मुख्य कुरा भनेको नेपालको औद्योगिक विस्तारको लागि हाम्रो हालको औद्योगिक ऐन र श्रम ऐनको साथसाथै सामाजिक सुरक्षा ऐनमा पनि समयअनुसार परिमार्जन गरिनुपर्छ भन्छु। होइन, यो कतिवटा नयाँ सामग्री बनाउँछौँ भनेर त्यो धेरै भनेर भनिहाल्न उचित हुँदैन। हामी अहिले करिब 9 किसिमको उत्पादनहरू बजारमा ल्याइरहेका छौँ र एउटा उत्पादन अब तत्कालै अर्को पनि ल्याउँदैछौँ। समग्रमा रूपमा नेपालको कन्स्ट्रक्सन बिजनेसलाई आवश्यकता पर्ने सामग्रीहरू प्लास्टिक र स्टिल जन्य सामानहरू हामी उत्पादन गरिरहेका छौँ र आजको परिवेशमा विश्वमा यो बदलिलो जुन स्थिति आइरहेछ, यो मिडल इस्टको कन्फ्लिक्ट, युक्रेनको कन्फ्लिक्टले गरेर यो नेपालमा आयात हुने सामग्रीहरूको लजिस्टिक कस्ट र कच्चा पदार्थको मूल्य अत्याधिक बढ्न गएको छ। त्यसलाई पनि नेपाल सरकारले सम्बोधन गर्न आवश्यक छ। हाम्रो जस्तो राष्ट्रमा कुल जिडिपीको 18 देखि 20% खर्च हामीले लजिस्टिक कस्टको रूपमा बेहोरिरहेका छौँ ढुवानीको लागि। अनि नेपाल सरकारले वाणिज्यलाई सुचारू गर्न, उद्योगलाई सुचारू गर्नको लागि यो लजिस्टिक कस्टलाई कसरी सुधार गर्न सकिन्छ, यसलाई मिनिमाइज गर्न कसरी सकिन्छ भन्ने विषयमा बोल्नुपर्छ। म एउटा सानो उदाहरण मात्र लिन्छु। नेपालमा अब हाम्रो आफ्नै वीरगञ्ज पोर्टलाई पनि आइसिपी पोर्टको रूपमा कन्भर्ट भइसकेको छ। तर वीरगञ्जको नाममा एलसी खोलेर आयात भएको सामग्रीमा पनि कलकत्तामा पनि हामीले सम्पूर्ण डकुमेन्ट पठाउनु पर्छ र कलकत्ता पोर्टमा पनि त्यो सिपिङ कम्पनीहरूले विभिन्न कारण देखाएर विभिन्न चार्जेसहरू नेपालमा आउने कन्टेनरहरूमा असुल उपर गरिरहेको छ। यो चिजमा चाहिँ नेपाल सरकारले ध्यान दिनु पर्यो। होला एउटा कन्टेनरमा 20,000 आइसी होला, 30,000 आइसी होला, तर समग्रमा देशमा आयात हुने सम्पूर्ण कन्टेनरहरूको हिसाब गर्दाखेरि यो त अरबौं रुपियाँ नेपालको पैसा अनावश्यक रूपमा खर्च भइरहेको छ। र यो सम्पूर्ण खर्च भनेको यहाँको उपभोक्ताको तिर्ने मूल्यमा समायोजन गर्न हामी सबै बाध्य छौँ। अब आयातित वस्तु सस्तो पर्नुको दुईटा कारण छ। एउटा न्यून बीजीकरण। हाम्रो देशको परिपाटी के छ भन्दा आयात हुने सामग्रीको यथार्थ मूल्यभन्दा फरक मूल्यमा भन्सार निर्धारण गरिनु, अनि नेपालमा आयात हुने कच्चा पदार्थमा भन्सारको सुविधा कम हुनु र हाम्रो श्रम कानुनको कारणले पनि नेपालमा भएका श्रमिकहरूको उत्पादकत्वको जुन क्षमता छ त्यसलाई हामीले सदुपयोग गर्न सकेका छैनौँ। तेस्रो कारण। चौथो कारण, हामी जलविद्युतको अत्यन्त धनी राष्ट्र, तर संसारमै महँगो मध्येको जलविद्युतको शुल्क हामी तिर्छौँ है। अनि हाम्रा औद्योगिक संरचनाहरू नेपाल सरकारले केही पनि बनाइदिएका छैनन् भन्नै पर्छ। भएका औद्योगिक संरचनाहरू विस्तार हुन सकेका छैन र हामी जस्ता उद्योगीले खोज्यौँ भनेदेखि त्यो कुनै पनि इन्डस्ट्रियल स्टेटमा म उद्योग चलाउँछु भनेर इन्डस्ट्रीको लागि संरचना बनाउनको लागि जग्गा प्राप्त हुन सक्ने स्थिति छैन। अनि निजी क्षेत्रले एउटा उद्योग स्थापना गर्नको लागि आफ्नै लगानीमा जग्गा किन्नु पर्यो, संरचना बन्नु पर्यो, पूर्वाधार बनाउँदाखेरि त्यसको कस्ट पनि त्यो उत्पादनको लागतमै जोडिन जान्छ। त्यो कारणले हाम्रो जस्तो राष्ट्रहरूले यदि औद्योगिक उत्पादनलाई वृद्धि गर्न चाहन्छ भनेदेखि औद्योगिक संरचनाको सुरुवातको जुन खर्चहरू छ त्यसलाई न्यूनीकरण गर्नको लागि नेपाल सरकारले सहज रूपमा भूमिका निर्वाह गरिदिनुपर्छ। जस्तो यहाँ एउटा उद्योग स्थापना गर्नको लागि हामीले आफ्ना जग्गा किन्नु पर्यो, जग्गा किनिसकेपछि भएका सम्पूर्ण जग्गाका जोडिएका समितिहरू, स्कुल, कल कारखाना अनि त्यसपछि कलेजहरूसँग अनुमति लिनु पर्यो र त्यसपछि वातावरणीय प्रभाव मूल्याङ्कन पास गर्नु पर्यो, स्थानीय निकायबाट स्वीकृति लिनु पर्यो। अनि हाम्रा उद्योगका स्तर अनुसार मध्यम स्तरका उद्योग छन् भनेदेखि प्रदेश सरकार र ठुला उद्योग छन् भनेदेखि उद्योग विभागसँग पुगेर जुन उत्पादनको स्वीकृति लिनुपर्ने, उद्योग सञ्चालन गर्ने स्वीकृति लिनुपर्ने परिवेशहरू छ, यसलाई सहजीकरण गर्नु पर्यो। हामी जहिले पनि के भन्छौँ, विदेशीको लगानी भित्राउनु पर्यो भनेर लाग्छौँ, तर हामी यहाँका उद्योगीहरू जहिले पनि एउटा आवाज के उठाउँछौँ भन्दा विदेशीको लगानी र टेक्नोलोजी भित्राउन जति आवश्यक छ त्यति नै महत्त्वपूर्ण भनेको यहाँ भइआएका हामी जस्ता रैथाने इन्टरप्रेनरहरूलाई, रैथाने इन्भेस्टरहरूको यहाँ भएको लगानीलाई बचाइदिनु पर्यो। यहाँ भएका हाम्रा औद्योगिक संरचनाहरूलाई सुरक्षित स्थलको रूपमा विकास गरिनु पर्यो। यदि हामी जस्ता नेपालीहरूले गरेको लगानी नै सफल हुन सकेन, हाम्रा जस्ता नेपालीहरूको लगानी नै सुरक्षित हुन सकेन भनेदेखि यो विदेशीलाई आमन्त्रण गरेर हाम्रो देश बनाउँछु भनेर कल्पना गर्न चाहिँ भएन। र अर्को मुख्य कुरा भनेको हामी जहिले पनि निर्यात गर्ने उद्योग स्थापना गर्ने भनेर ठुला ठुला कुरा गर्छौँ, तर हामी के भन्छौँ भन्दा आजको परिवेशमा निर्यात गर्ने उद्योगलाई जति महत्त्व दिन आवश्यक छ त्यति नै उद्योग आवश्यकता हाम्रा यहाँका आयात प्रतिस्थापन गर्ने उद्योगहरू हामी जस्ता उद्योगीहरूलाई पनि दिन अत्यन्त आवश्यक छ। किन यहाँ हामीले उद्योग स्थापना गर्ने बित्तिकै आयातमा खर्च हुने डलर कम हुन जान्छ र हाम्रा दिदीभाइ दाजु बहिनीहरूले आफ्नै राष्ट्रमा बसेर मिठो नमिठो जेसुकै खाएर भए पनि आफ्नो परिवारसँग बसेर काम गर्ने वातावरण पाउँछ र हाम्रो देशमा भएका अक्सिलरी इन्डस्ट्रीहरूले अगाडि बढ्ने महत्त्वपूर्ण अवसर प्राप्त गर्छ र नेपाल सरकारले राजस्व पनि थप प्राप्त गर्ने परिस्थिति बन्छ। तर हामी कहाँ के देखिया छ भन्दा जहिले पनि हामी के देख्छौँ, तपाईको कच्चा पदार्थ त 10% भन्सार तिरेर ल्याउनुहुन्छ, यही सामान तयारी ल्याउन दियो भनेदेखि 30% भन्सार पनि आउँछ, अन्तशुल्क पनि आउँछ भनेर हाम्रो नेपाल सरकार चाहिँ नीतिगत रूपमा आयातमुखी व्यवस्थालाई प्रोत्साहन दिनतिर लागेको छ। अनि यसको नतिजा के भएको छ त? हामीले देखिआएको आजभन्दा 20 वर्ष अगाडि औद्योगिक क्षेत्रको जीडीपीमा योगदान 15% को हाराहारीमा थियो, अहिले घटेर 4.6, 4.4 मा आएछ। यी कुराहरूलाई सबैले बुझिदियो भने नेपालमा कमसेकम निर्यातमुखी उद्योगहरू आफ्नो ठाउँमा छ, आयात प्रतिस्थापन गर्ने उद्योगहरू र हाम्रो यहाँको डेली कन्ज्युम हुने आइटमहरू हामी यही उत्पादन गर्न सुरु गर्नु पर्यो। नेपाल सरकारले यसले सहयोग पनि गर्नु पर्यो। हाम्रा विकासका संरचनाहरू हुन सक्छन्, जे जस्ता हुन्छ, हाम्रा संरचनाहरू ठुल्ठुला संरचना बनाउँछौँ हामी, तर के हुन्छ, नेपालमा उत्पादन भएका आयात नेपालमा उत्पादन हुने सामग्रीहरूलाई त्यसमा सहभागी नै गराइँदैन। अनि के हुन्छ, विदेशबाट त्यो पनि ड्युटी फ्री, डलर दिएर, सम्पूर्ण फेसिलिटी दिएर बाहिरबाट तयारी सामान ल्याएर हामी यहाँ विकास गर्ने सपना देख्छौँ, जुन चाहिँ अबको दिनमा परिवर्तन हुन जरुरी छ। अब मुख्यतः निर्माण सामग्रीको व्यवसाय भनेको देशको निर्माणको खर्चमा भर पर्ने कुरा। अब हाम्रो जस्तो देशमा आजको दिनमा हेर्दाखेरि हिजो अस्ति मैले हेरेको थिएँ, यो 10 महिना 11 महिनामा जम्मा 2 खरब पनि विकास बजेट खर्च हुन सकेको स्थिति छैन। र विकास बजेट खर्च हुन नसक्दाखेरि त्यसले के प्रभाव पर्यो त भन्दा स्थानीय रोजगारीको अवसरहरू किल हुन गयो र हाम्रा जस्ता उत्पादनमुखी उद्योगहरू पनि उत्पादनको सङ्कुचनमा पर्न गयो। र म अहिले के भन्छु भन्दा हामी एउटा कुरा के बुझ्नु पर्यो, कुनै पनि व्यवसायी बेमान भइहाल्दैन, त्यसलाई परिस्थितिले बेमान बनाउने हो, त्यसलाई प्रोत्साहन गर्नु पर्यो। हाम्रो यहाँ के छ त भन्दा कन्ट्र्याक्ट दिइन्छ निर्माण कार्यको लागि, अनि कन्ट्र्याक्ट दिएर एग्रिमेन्ट गरिन्छ, तर बजेट पनि छैन, वातावरण प्रभाव मूल्याङ्कन पनि सकिया छैन, डिटेल फिजिबिलिटी रिपोर्ट पनि बनिया छैन, डिजाइन पनि बनिया छैन भन्ने कुरा आउँछ। हामीले पनि धेरै ठाउँमा भोगेका छौँ त्यस्तो कुरा। अनि त्यसले के हुन्छ त, ठेक्का त लगाइयो तर डिजाइनै भएको छैन भनेपछि ठेक्का त अगाडि बढ्दैन, एउटा कुरा। र अर्को कुरा हामी नेपाल सरकारलाई अनुरोध के गर्छौँ भन्दा कुनै पनि विकास आयोजनालाई वर्गीकरण गरौँ अनि बजेट त्यही अनुसारको छुट्याइदिउँ। हाम्रो यहाँ त के छ, नेपाल सरकारलाई सामान सप्लाई गर्दाखेरि पनि पैसा पाउने हो कि होइन भन्ने परिस्थिति सृजना भएको छ। अब केही वर्षदेखि नेपाल सरकारलाई आपूर्ति गर्ने र ठेक्का प्रयोजनमा हामीले क्रेडिट लाइन ग्यारेन्टी पनि पेश गर्नुपर्ने स्थिति छ। त्यसले के गरेको छ त भन्दा नेपाल सरकारले भुक्तानी दिए पनि नदिए पनि हामीले सामग्रीको ठेक्का बमोजिम भुक्तानी सम्पन्न गर्नुपर्छ भन्ने खालको मान्यता स्थापना भएको छ, जुन निजी क्षेत्रले यो भार सधैँ वहन चाहिँ गर्न सक्दैन। निजी क्षेत्र बच्यो भने मात्र सरकारले पनि राजस्व पाउने हो र अरूले पनि रोजगारीका अवसर पाउने हो भन्ने कुरा चाहिँ नेपाल सरकारले बिर्सिन भएन। अब नेपाल चेम्बर अफ कमर्स नेपालको सबभन्दा जेठो संस्था 2007 सालमा स्थापना भयौँ र यो वर्ष हामी 75औं साधारण सभा यही वैशाख चैत्रको 27 गते आयोजना गर्न गइरहेका छौँ र यो वर्ष हाम्रो हिरक जयन्तीका धेरै कार्यक्रमहरू पनि भइसकेका छन्। हामी अत्यन्त उत्साहित छौँ र नेपाल चेम्बर अफ कमर्सले आफ्नो स्थापना कालदेखि नै नेपालका उद्योग व्यवसायी र नेपाल सरकारको बीचमा नीतिगत सामञ्जस्यता र व्यापारको अवस्थाहरूको सुधारको विषयमा सधैँ एकबद्धता प्रदान गरिरहेको छ र आगामी दिनमा पनि चेम्बर अफ कमर्सले हाम्रा नेपाली उद्योग व्यवसायीहरूलाई नेपालमै बसेर काम गर्न सक्ने वातावरण बनाइदिनको लागि नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु।